नेपालको राजनीतिक दलहरूमा राजनीतिक संस्कारको कमी छ, दलीय अनुशासनको कमी छ, उहाँहरूको चाहिँ के अरे आन्तरिक लोकतन्त्र छैन, सङ्गठनमा लागेका मान्छेहरूको तथ्याङ्क छैन। उहाँहरूले कसले कति समयमा कति कसरी योगदान दियो, त्यसपछि उनीहरूलाई के जिम्मेवारी दिने भन्ने कुरा उहाँहरूले न्यायोचित वितरण गर्न सक्नु भएको छैन। अब 81 सत्तामा चाहिँ के अरे बसिरहेका पार्टीहरू सत्ताबाट पनि सानो साइजमा आइसकेपछि आरोप प्रत्यारोप होइन मा उहाँहरू लाग्नुहुन्छ। यद्यपि पार्टीभित्र गुटहरू हरेक पार्टीमा हुन्छ, लोकतान्त्रिक पद्धतिभित्र पार्टीभित्र गुट नभएको पार्टी हुँदैन। सफल पार्टी, सफल नेतृत्व त्यो हो जसले आन्तरिक गुटहरूलाई व्यवस्थापन गर्न सक्छ। उहाँहरूले गुटहरू व्यवस्थापन गर्न सक्नुभएको छैन, एकले अर्कालाई आरोप लगाइरहनु भएको छ। आफ्नो भूमिका के हो त? अब के के मुद्दाहरू हामी पार्लियामेन्टमा उठाउनु पर्ने हो, बोल्नु पर्ने हो, त्यसको शीर्ष नेतृत्वहरू बोलेको कहीँ पनि सुनिँदैन होइन। यस्तै सुकुम्बासी समस्या हेर्नुहोस्, एउटा जसरी चाहिँ सुकुम्बासी समस्या, सुकुम्बासीलाई चाहिँ त्यहाँबाट विस्थापित गरियो, यत्रो इस्युमा चाहिँ दलहरूले बोल्नु पर्दैन, दलहरू बोलेका छैनन् मलाई लाग्छ। अनि अर्को कुरा, जे कारणले उहाँहरूले हार्नुभयो नि, त्यो कारणको उहाँहरूले के कारणले हारियो भनेर एउटा गहन समीक्षा छैन।